ल चौडामा दह्रो झडप परेछ गाइस आजको आन्दोलनले है। यता बर्गारतिरबाट आउने गाडीलाई बन्द गरेको छ पुलिसले, यहाँबाट उता जान दिएको छैन। सब स्कुलको गाडी मात्रै आएको छ, स्कुलको गाडी र रिक्साहरू बाइकहरू छोडिदिएछ, तर बसहरू चाहिँ छोडेको छैन। उताबाट आएको मान्छेलाई सोद्धा चाहिँ चौडामा ठुलो डेन्जर झडप परेछ भन्छन्। यी हाम्रो गाडी यहाँ चाहिँ, यी उताबाट आउने गाडी सब बन्द।
घोडालाई त केही न केही पाइएला साधन होइन, गाडी फर्केर जालान्।
अब यही गाडीमा रिटर्न हान्ने हो क्या हो खैरेनीतिर, त्यस्तै होला जस्तो छ। ल
राति भयो भने यता न उता हुन्छ कि उता जानु न यता आउनु।
तनाव तनाव, उताबाट त गाडी त आएछ, फेरि उताबाट त आइरहेछ हो, यताबाट जान दिएन यार, के हो पारा। उताबाट उता ए माइजू। चौडा र मिलनचोकमा ढुङ्गा मुढाको अवस्था छ अरे, एकदमै रिक्स छ अरे जानलाई, त्यही भएर चाहिँ रोकेको रहेछ है। ल जानकारीमा आएअनुसार रिक्स मोलेर नजानलाई पुलिसले बन्द गरेको रहेछ। अब यही गाडीमा फेरि फर्किनु पर्ला जस्तो छ। यो गाडी फर्किन्छ कि छ, कता गयो गुरुजी? अटोवालाले पनि कहाँसम्म पुगिन्छ मलाई थाहा छैन भन्दैछन् यार। हैट तेरी। ल यहाँ हाम्रो गाडीबाट झरेर अब अटोमा जाने तयारी गरे मान्छेहरू। अटोलाई पनि थाहा छैन कहाँसम्म गइन्छ भन्ने कुरा चाहिँ।
जाने जस्तो सम्भावना छैन अरे, जाने सम्भावना छैन। अब हाम्रो गाडी यहीँबाट फर्काउने हो।
घरतिर फर्किने, अब उता जान नपाए त कता जाने र? जसरी नै यतै हजुर खै त्यहाँ उस छ अरे के, त्यो ढुङ्गा मुढा भइरहेको अरे चौडामा, त्यही भएर रिक्स भएर बन्द गरेको भन्छन् कि उताबाट आउनेले।
बन्द किन गरेको? ए अँ,
त्यो श्रीलङ्का र बङ्गलादेश थाहा छ?
हो, त्यस्तै भयो।
त्यस्तै हो। अब भ्रष्टाचार विरुद्ध हो अरे। म पुलिसले
बुढाहरूलाई हो क्या ढुङ्गा मुढा हान्न पनि
तपाईँहरूलाई थाहै छैन मुढा हान्नुपर्ने भनेर हुन्छ, सुहाउँछ त्यसरी।
घुमाइ गएर आउनु पर्छ त ठिक होला, घुमाइ गएर आउनु पर्छ।
घुमाइ कितना दे दिया?
फाइनल्ली घर फर्किनु पर्ने भयो, जान पाइएन। ल यो गाडी पनि फर्किने भयो। ल स्कुलको गाडी बाहेक अरू जान पाएन। सायद
बिहान त खुल्ला के?
भोलि त खुल्ला नि। रिटर्न होम, बुटवल जान पाइएन।
प्रशासन। त्यहाँ दुई तिनवटा थियो यहाँ ट्राफिकहरू चेकिङ गर्ने, यहाँ गर्छ भने त।
कडा चेकिङ, कडा चेकिङ।